सम्पूर्णमा सेवा सेवाहरू। आज हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमै छौँ र आज चाहिँ माघको 7 गते बुधबारको दिन यसरी काम भइरहेको छ है। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी काम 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 यसरी काम भइरहेको छ। कसैले तगारी, कसैले माटो, यो माटो फेरि यता भित्तामा ल्याउनु पर्ने भएछ नि।
यताबाट कोटेर उता, उताबाट कोटेर यता।
यताबाट माथि नै पुऱ्याउनु पर्छ क्या डाँडातिरै।
म त यहीँ थुपार्दैछु।
सेवा सेवारो सबैमा सेवा सेवारो।
अघि पर थुपारेको फेरि सेवाहरू फेरि तपाईँले यहाँ थुपारेको देखेर फेरि म यहाँ फेरि उता लानु भएछ।
ऊ लानु, ऊ लानु।
अनि म
अन्दाज गरेको कि उहाँ हुनुहुन्छ होला।
यहाँ यसरी
अनि त म अनि लाइक गरिदिन्छु। अनि
त्यसो मलाई
कति सौवाला हो बहिनी?
यसरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा काम हुँदैछ। काम काम काम। डोको त अलिक खराब भएछ है। ए उदय भाइ नमस्कार।
हजुर नमस्ते।
यता हाम्रो दाजुभाइहरू दरो दरो। हजुर
खुकुरी हातमा छ है।
केही हुँदैन।
गाउँ खाने कथा भन्नु पर्ला।
एउटा गाउँ खाने कथा भने जस्तो जसले भन्नुहुन्छ उसले पुरस्कार पाउनुभयो। रङ होइन, एउटा गेम खेलौँ भनेको कि अब जसले जित्छ पुरस्कार पाउने भनेको ब्रेकको समयमा किन त्यसैकै होइन त। त्यसले गर्दाखेरि हाम्रो गेम चाहिँ हाम्रो आदरणीय दाजु, हाम्रो इन्जिनियर दाजु गोपाल राई, उहाँबाट सुरु गरौँ ल। उहाँलाई त्यो हो त्यो गेम। अनि खै हाम्रो दाजु राजेश दाजु कता जानुभयो? ए अँ दाजु, ल पहिला गेम खेलौँ, एउटा काम गरेर गेम खेलौँ ल। लु
हाम्रो काका हुनुहुन्छ यहाँ, पानी लगाइरहनु भएको छ। होइन अघि आउनुभएको आज?
ए छोरी त अघि बिहान नि, अघि बिहान।
ए यता तलतिर लगाउनु हुँदो रहेछ नि त है।
हजुर चोकतिर।
तलबाट लगाइसक्नु भएको आज दुईजना?
हजुर हजुर,
अरू दिदीबहिनी आउनु भएन रहेछ है।
बहिनी एकजना आउनु भएको छ, दाजु एकजना, हामी दुईजना, चारजना छौँ आज पानी हाल्नु।
ए ए म हिजो पनि भोट माग्नुको लागि र्यालीमा हिँडेको हिँडेकै गर्नुहुँदै थियो।
आज अरू बहिनीहरू आउनु भएन
आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी उहाँ चाहिँ धरानतिर निवासी हुनुहुन्छ। अस्ति अलिक सन्चो हुनुहुन्न थियो र आउनुभएको थिएन, तर अहिले चाहिँ फेरि यसरी स्नेक प्लान्टमा पानी लगाउनु हुँदैछ हाम्रो काका।
पानी लाउनु।
अब चाहिँ सबै निको भइसकेर यसरी आएर यहाँ काम गर्नुहुँदैछ। तल
लाइब्रेरी छेउ भन्नु, यता लाइब्रेरी हो।
यता बनाएर डल्लै अब एक दुई महिनापछि काम डल्लै आउँछ। पछि किन गार्डन उ देख त्यसो बनाएको बेलकुली।
लाइब्रेरी आउँछ ल जनता।
ए पार्टनर त हुनुहुँदो रहेछ नि त यहाँ।
दाजु 3 वर्ष दाजु मभन्दा,
ए
उहाँ 75 वर्ष, उहाँ
उहाँ 75, तपाईँ 72?
म 72, 3 वर्षको दाजु
ए 72 वर्षमा पनि आएर यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी काम गर्नुहुन्छ र उहाँ चाहिँ 75 वर्षको हुनुहुन्छ।
अहिले आउनु
यसरी उहाँ धरान 11बाट आउनुहुन्छ होला लागेको छ मलाई। धरान 11बाट होइन त तपाईँ?
हजुर
धराने घारा होइन त?
हजुर, धरान 11 मङ्गलबारे चोक।
हजुर। यसरी दुईजना दिदीबहिनी यसरी फेरि यहाँ फोहोर मैला माथि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा है यो श्रम चाहिँ
त्यो जिम्माले चाहिँ रैतीबाट उठाएर दिलाउनु लाने, उनीहरूलाई चाहिँ अलिकति खर्च वर्च दिनुपर्ने र यो कुरो मजाको बापत चाहिन्छ भनेर खर्चहरू अलिकति दिनुपर्छ अलिकति।
तपाईँ प्रधान पञ्च भइराख्दाखेरि गाउँका मान्छेले तपाईँको घरमा आएर हलो जोत्ने, कोदालो खन्ने कतिको गरे?
छैन के गर्नु
तपाईँ कति सालमा हुनुभएको?
43।
ए, तपाईँले त 46 सालको जनआन्दोलनसम्म
नै सुख दुःखको गफ गर्दै यसरी पानी लगाउनु हुँदैछ बोट बिरुवाहरूमा। उहाँहरूले चाहिँ 75 वर्ष उमेर पुगेको उहाँ।
प्रधान पञ्च भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
होइन, लाग्छ र पनि अब म गाउँमै बसेको भए मलाई त्यहाँ अब उम्मेदवारी दिएको भए हुन्थ्यो भन्ने पनि छ। तर मैले 16 वर्ष अगाडि यता बसाइँ सराई गरेर झरिगएँ धरानमा।
हजुर।
अहिले पनि अफर गरिरहेको छ नि, वडामा चाहिँ तपाईँ भिड्नुपर्छ भन्छ, मैले छोडिहालेँ।
अनि तपाईँ हिजो पञ्च भइसकेको मान्छे अब वार्ड अध्यक्ष हुन्छु हुनु मन लाग्छ र तपाईँलाई?
होइन, अब त्यो वार्ड चाहिँ अहिले एउटा पञ्चायत थियो, अहिले एउटा वार्ड भयो होइन।
हजुर, गाउँ पञ्चायत भयो त्यो।
गाउँ पञ्चायत चाहिँ वडा एउटा 4 नम्बर वार्ड भएको छ, 5वटा गाउँ पञ्चायत मिसाएर गाउँपालिका भयो।
हजुर, वार्ड भयो, एउटा वार्ड भएको छ गाउँपालिका।
अनि त्यो म जुन प्रधान पञ्च भएको चाहिँ एउटा वार्ड भएको छ।
अहिले दाइ ठ्याक्क तपाईँ, म अलिकति प्रसङ्ग अर्कोतिर लाग्यो, तपाईँको टाउकोमा हर्का साम्पाङको क्याप छ, तपाईँको जिउमा हर्का साम्पाङ लेखेका श्रम संस्कृति पार्टीका भेष छ।
हजुर,
तपाईँ त कत्तर पञ्चायती कालका राप्रपा भएर आउनुभएको मान्छे, यसरी परिवर्तन कसरी हुनुभयो दाइ?
राप्रपा त भइनँ म त नेपाली कङ्ग्रेस भएर बसेँ।
ए, हुनु भएन? ए
किनभने पञ्चायतकालपछि त्यो एमालेको गढ भयो त्यहाँ।
पञ्चायतकालपछि कङ्ग्रेस हुनुभयो।
हजुर
एमाले चाहिँ पञ्चको विरोध गरेको गरेकै दिनदिनै होइन, पुत्ला जलाउने, अनि अब मेरो घर छेउछेउमा आएर नारा लगाउने गऱ्यो।
हजुर हजुर
अनि त्यहाँबाट एक्लो भएँ।
हजुर
अनि म पनि अब एमालेको सदस्यता लिनु पर्यो भनेर पार्टी कार्यालय खाँदबारीमा गएको त, अनि तपाईँ के हुनुहुन्थ्यो पहिला भने म प्रधान पञ्च थिएँ।
हजुर
हो त्यसो हो भने तपाईँलाई परीक्षण कालमा राखिन्छ, अहिले टिकट दिनु मिल्दैन भन्यो कि।
हजुर
अनि फेरि नेपाली कङ्ग्रेसले चाहिँ अब आऊ आऊ हामीसँग भनेर उनीहरूले चाहिँ अब स्वागत गर्यो।
हजुर हजुर।
अनि त्यतै लागेँ।
तपाईँ बाँच्नुकै लागि पनि काङ्ग्रेस हुनुभयो।
अनि ठुकेको ठुकेकै त्यो टुरा चल्ला जस्तो ठुकेको ठुकेकै गर्ने कि, अनि मनले मानेन।
हजुर
अब खालि राति मिटिङ गर्थ्यो एमालेको चाहिँ बैठक हुन्थ्यो राति राति।
हजुर
अनि मलाई चाहिँ खबर नदिने नबोलाउने होइन, म चाहिँ त्यहाँ एक्लो भए जस्तो भयो नि त।
हजुर हजुर
त्यसपछि एउटा पार्टीमा नलागी नहुने रहेछ भनेर नेपाली कङ्ग्रेसको झन्डा आँगनमा गाडेपछि मलाई ठुङ्न छोड्यो।
हजुर। ए तपाईँ तर कहिलेकाहीँ राप्रपाका मान्छे ती पञ्चायत कालका मान्छेलाई भेट्दाखेरि काङ्ग्रेसमा गइसकेपछि तपाईँ जस्तो पहिले पुराना दलका साथीहरूलाई भेट्दाखेरि काङ्ग्रेसको परिभाषामा बोलाइदिनु भयो कि तपाईँको पञ्चायती कालको मान्छेसँग जस्तो तपाईँको बिहे भयो?
त्यहाँबाट हजुर हजुर, होइन मैले केही व्यवहार परिवर्तन गरिनँ, पहिला जस्तो थियो त्यस्तै त्यस्तो भयो।
ए त्यसरी गर्नुभयो।
र मलाई उम्मेदवारी टिकट पनि दिएको थियो काङ्ग्रेसले, तर त्यहाँ एमालेको गढ भएकोले त्यहाँको शिक्षकहरू सबै अब वामपन्थीको उको विचारधाराको मान्छे हो शिक्षकहरू।
हजुर हजुर
शिक्षकले जम्मै त्यो अब विद्यार्थीलाई पनि सिकायो अनि अभिभावकलाई पनि।
हजुर
त्यसले गर्दा त्यहाँ 9वटा वार्ड हुन्थ्यो त्यो बेला होइन, त्यो 9 वार्डमा उम्मेदवारी नै पाइनँ, मेरो तर्फबाट उम्मेदवारी दिने मान्छे पाइनँ मैले।
हजुर हजुर
त्यसले गर्दा मैले अब हारेँ भनौँ न चुनाव।
हजुर। तपाईँको पालामा त पञ्चायतले बोलेपछि तपाईँ त अब त्यसमा पनि प्रधान पञ्चा होला त्यति बेलाको होइन?
हजुर
तपाईँले बोलेका कुरा त त्यहाँ त सुनको लकिर हुन्थ्यो, फलामको लकिर हुन्थ्यो नि। पछाडि तपाईँलाई 46 साल आइसकेपछि कम्युनिस्ट भनेर तपाईँले जुन भनिराख्नु भएको छ, त्यो जुन तितर बितर भएको बेलामा तपाईँको पञ्चाहरू त्योभन्दा अगाडि तपाईँको अगाडि पछाडि आसे पासे धुवासे भन्छन् नि, त्यस्ताहरू थिए।
हजुर,
त्यो तपाईँलाई आपत पर्दा चाहिँ उहाँहरूले सहायता गर्यो कि गरेन तपाईँलाई?
गरेन र त एक्लो भइयो सबै उतो एमालेतिर भनौँ न कम्युनिस्ट पार्टीमा विश्वास गर्ने भए, सबै उनीहरू त्यतैको उम्मेदवारी दिने भए होइन। त्यसरी गर्दाखेरि म चाहिँ
तपाईँ अल्पमतमा हुनुभयो भनेको तपाईँले कलम घुमाउनुहुन्थ्यो, उहाँहरूले ठुटुना घुमाउँथ्यो, भनेको ठुटुनाको छेउमा तपाईँको कलम पनि हार्यो, स्वीकार्नुहुन्छ नि, हार्यो नि होइन?
अल्पमतमा परेँ। अनि अब हारियो। हार्यो हो त, होइन अब भएन।
भनेपछि सत्यको जित भएन त्यहाँ। अहिले तपाईँलाई सम्झेर ल्याउँदा त्यो दिनहरू तपाईँलाई सबैभन्दा अप्ठ्यारो परेको, पञ्चायती काल छोडेपछि कम्युनिस्टले शासन गर्दाखेरि 46 सालदेखि यताको तपाईँलाई सबैभन्दा अप्ठ्यारो लागेको दिन चाहिँ सम्झना गर्दाखेरि तपाईँलाई सम्झना आउँछ कि आउँदैन त्यो दिन?
हजुर, अप्ठ्यारो त मलाई त्यति केही पनि लागेन होइन। अप्ठ्यारो त अब त्यो जुन माओवादी काल आयो नि, त्यतिखेर माओवादीहरूले पनि मेरो गल्ती नभेटेर मलाई कारवाही गर्न सकेन।
हजुर।
मेरो घरमा आएर 60-65जना आएर बस्यो, खानाहरू सबै दिएँ, अनि कारवाही गर्नु सकेन, मेरो गल्ती देखाउनु उनीहरूले सकेन।
ए ए आउनु त आयो। हजुर। भनेपछि तपाईँले त्यो पञ्चायती कालमा काम गर्दाखेरि पनि तपाईँको स्वच्छ विचारले काम गर्नुभएको थियो, त्यस्तो तपाईँसँग गल्ती नभेटेर तपाईँ बस्नुभयो।
त्यो बेला हाम्रो त एकदम विकट ठाउँ, प्रधान पञ्च भए पनि ओढ्ने ओछ्याउने चामल नुन तेल भुटुन बोकेर खाँदबारी आउनु पर्थ्यो जिल्ला।
हजुर
त्यो पनि अरुण नदीमा पुल थिएन, घिर्लिङबाट तर्नुपर्ने, अनि त्यसरी दुःख गरेर चाहिँ गरिन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यतिखेरको याद छ मलाई। मेरो बाबा चाहिँ भुकु सैनिक हुनुहुन्थ्यो, के अरे असम राइफलको।
हजुर
उहाँ चाहिँ घरमा पेन्सनमा आएर बस्नुभएको थियो। म चाहिँ प्रधान पञ्च भएपछि घर बास भएन।
हजुर
अनि जाँदाखेरि घरमा जाँदा बाबुले चाहिँ केही सोध्नुभयो भने म अब के गरिस् भनेर सोध्नुभयो भने बताउँछु भनेर जाने।
हजुर
गएको त आँगनमा पुग्नु बित्तिकै बाबाले के भन्नुभयो भने, अर्काको टोपी सम्हाल्दै बसिरहे शङ्कर्यौ, तेरो धोती खुस्केको थाहा छ कि छैन भनेर कराउनु भयो।
हजुर
अनि हो पनि अब आम्दानी केही थिएन, फोस्रो सलाम थाप्दै बस्ने नि भन्दाखेरि अब फोस्रो नै हो।
हजुर हजुर हजुर।
अनि भरिलै थाप्थेँ किन पढाउनु भएन भन्ने जवाब आयो मलाई नि। त्यो दिन चाहिँ भरिलै थाप्थेँ नि किन पढाउनु भएन भनेको, तेरो छोराछोरी पढाएको देखौँला भन्नुभयो फेरि।
ए ए डाइलग त राम्रै दिनुभयो।
अनि तपाईँ एउटा लाउरे अथवा असम राइफलको लाउरे भएर दुई भाइ छोरा थियौँ, दुई भाइ छोरा त पढाउनु सक्नु भएन, मेरो त 5जना भइसकेको थियो, 5-5जना कसरी पढाउने भन्दाखेरि तँ त झन् प्रधान पञ्च होइन भनेर।
हजुर, गाउँको प्रधान। अब दाइ तपाईँको त्यो कुरासँग हामी ठ्याक्कै जोडिँदै गर्दाखेरि 2046 सालभन्दा उता 30 वर्ष निरङ्कुश शासनभित्र तपाईँले शासन सत्ता चलाइसकेको होइन, तपाईँ एउटा गाउँको प्रधान पञ्च भनेको त त्यति बेला त त्यो गाउँको त तपाईँ राजा, तपाईँभन्दा माथि एउटा भन्ने उखान छ नि दाइ, शिरमा रहेको टुप्पीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा पारी देश हुँदैन भनेको पञ्चायती कालमा त तपाईँहरूले जुन गरेको निरङ्कुश शासनभित्र रहेर शासन शताब्दीलाई चलाउँदा त दाइ अन्याय पनि भएको थियो जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो हो नि। हजुर। अब हाम्रो पालामा चाहिँ त्यस्तो अन्याय गरिन होइन, अन्याय केही गरिएन। अब
होइन, तपाईँले नगरे पनि जनतामाथि गरेका राजाले गरेका शासन, शाहले गरेको शासन, त्यो शासन पद्धतिभित्र बसेका ती संविधानभित्र त शासन लागू भएकै थियो नि दाइ, स्वीकार्नुहुन्छ नि त्यो त?
थियो, भएकै थियो। अब त्यो त्यतिखेरसम्म अब जब यो पञ्चायत व्यवस्था के अरे भूमि सुधार लागू भयो 2022 सालदेखि हाम्रोमा चाहिँ भूमि सुधार लागू भएको थियो।
हजुर हजुर
त्यसपछि चाहिँ हामी त्यतिखेरसम्म अब त्यो जिम्मावालाहरूले को अधीनमा थियौँ।
हजुर।
जिम्मावालाहरूले चाहिँ त्यो ठेकी बेटी उठाउने र तिरो उठाएर बुझाउने, उनीहरूले अब त्यतिखेरसम्म त्यतातिर।